85% जग्गा जहाँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा बन्दैछ, त्यो जग्गा हामीले व्यवस्थापन गर्न सफल भइसकेका छौँ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी तपाईँहरूको निजामत कर्मचारी क्षेत्रमा नेपालको राष्ट्रिय सेवकमा तपाईँहरू उच्च ओहदामा पुग्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ, साथ सहयोग छ। र हामीलाई गर्व पनि लाग्छ, हामी चाहिँ याखा त्यो साकेलामा अथवा कुनै पनि कार्यक्रममा अगाडि पछाडि हाम्रो मान्छेहरू हैन हुनुपर्ने बनाउने ठुलो समूह निर्माण गर्दा गर्व लाग्छ। त्योभन्दा अझ हजारौँ गुणा बढी मलाई चाहिँ गर्व फिल गरेको छ। किन भन्दाखेरि किराँत राईहरू पनि अब राष्ट्रिय सेवाको रूपमा अगाडि बढेको छ र गर्विलो तपाईँहरू व्यक्तित्वसँग किराँत राईका सुनसरी जिल्ला र त्यो सुनसरी जिल्लाको म दोस्रो कार्यकालको अध्यक्ष बस्न पाउँदा मलाई पनि एक किसिमको म गौरवान्वित भएको छु। र एउटा म्यामले भन्नुभएको छ अविभाक्त हैन, यो भूगोलमा हाम्रो बाहुल्यता छ, हाम्रो कर्मचारीहरू पनि असङ्ख्य छौँ, तर हामीमा भएका कुनै पनि त्यस्तो चिजहरूको निमित्त चाहिँ सतीसाल जस्तो हाम्रो मातृ सङ्गठन याएका चाहिँ उभिनुपर्छ। म तपाईँलाई कमिटमेन्ट गर्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजेश हमालको डाइलगमा साथीलाई यो हात सलाम छ, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको सुरक्षाको निमित्त किराँत राईका सुनसरी जिल्लाको हात फलाम छ भन्छ। एउटा म उदाहरण दिन चाहन्छु।
धरान नगरपालिका, धरान महानगरपालिकाबाट चाहिँ उपमहानगरपालिका
यता यता बाबु
बाबुद्वारा सम्मान प्रदान गर्नुभएको छ।
मायाको चिन्ह बाबु। अब चाहिँ आयो के। दिदी दिदी ओ दाइ, त्यो खाँदा खदा दाइ, खदा खदा एउटा खदा।
रेणुका राईज्यूलाई पनि धरान उपमहानगरपालिकाको तर्फबाट बाबु चाहिँ मायाको चिन्ह प्रदान गर्नुभएको छ।
लेसकुमार दाइ यता उभिनु न नजिक।
राष्ट्र सेवामा इमान्दारीपूर्वक, हाम्रो यो जातीय गुण पनि हो इमान्दारिता, यो इमान्दारितापूर्वक काम गरेर अहिले हालसालै निवृत्त हुनुभएका दुईजना सर र मिस हुनुहुन्छ। उहाँहरूलाई हामी तिनजनामा दुईजना मात्रै उपस्थित हुनुहुन्छ, हाम्रो सत्यनारायण सर चाहिँ उपस्थित हुन सक्नु भएन र उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र उहाँहरूलाई चाहिँ सम्मान, हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ यो सम्मान पत्रमा चाहिँ लेखेको म एउटा चाहिँ विवरण पढ्न चाहन्छु। किराँत राई कर्मचारी मञ्च जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र श्री उहाँ अनुपस्थिति रहनुभएको चाहिँ नाम परेछ सत्यनारायण राईज्यू, यहाँ हाम्रो चाहिँ किराँत राई कर्मचारी मञ्च सुनसरीको चाहिँ सल्लाहकार समिति पनि हुनुहुन्छ। तपाईँले मिति 2054 12 महिना 30 देखि सरकारी सेवामा प्रवेश गर्नुभई विभिन्न पद तथा निकायमा रही मिति 2080 10 महिना 24 गतेदेखि धरान उपमहानगरपालिकाको अधिकृत छैटौँ पदबाट सेवानिवृत्त हुनुभएकोमा तपाईँले इमान्दारीपूर्वक देश र जनतालाई पुर्याउनु भएको सेवाको उच्च सम्मान प्रकट गर्दै सेवानिवृत्त जीवन सुखमय र सृजनशील रहोस् भन्ने कामनासहित यो सम्मानपत्र प्रदान गर्दछौँ। विशिष्ट अतिथि राजेन्द्र राई, प्रमुख अतिथि ध्यानवीर राई, अध्यक्ष अरुण कुमार राई। विशिष्ट अतिथिमा चाहिँ हाम्रो किराँत राई कर्मचारी यायोका, किराँत राई यायोका सुनसरीको अध्यक्ष हुनुहुन्छ भने केन्द्रीय कोषाध्यक्ष किराँत राई कर्मचारी मञ्च गरी अध्यक्षमा किराँत राई कर्मचारी मञ्च सुनसरीबाट।
साम्पाङज्यूको नेतृत्वमा म अध्यक्ष, म त्यसको उपाध्यक्ष छु। त्यसले गर्दाखेरि त्यो योजना, त्यो एउटा मेगा प्रोजेक्ट जबसम्म सम्पन्न हुन्न तबसम्म हरेक मेरो मन्तव्यमा चाहिँ यो एउटा रहनेछ। 85% जग्गा हामीले होल्ड गर्न सकेका छौँ। नेपालको धेरै योजनाहरूमा सबैभन्दा लामो, अप्ठ्यारो, कठिन चाहिँ जग्गा अधिग्रहण गर्नु हो, जग्गा व्यवस्थापन गर्नु। त्यही जग्गा व्यवस्थापन गर्न नसकेर धरानको एयरपोर्ट नारामा सीमित रह्यो। 2 दशकभन्दा बढी धरानको बस पार्क बन्न सकेको छैन, अन्तिम चरणमा आएको छ। तर हामीले 51 हप्ता हामीले सङ्कल्प गरेको, बैठक बसेको 51 हप्ताभित्र हामी प्रत्येक हप्ताको शुक्रबार बैठक बस्छौँ। 51 हप्तामा लगभग हामीले 85% जग्गा जहाँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा बन्दैछ त्यो जग्गा हामीले व्यवस्थापन गर्न सफल भइसकेका छौँ। कसैलाई 100% दिइसकेका छौँ, कसैलाई 95, कसैलाई 85, कसैलाई 50% जग्गा दिएर पनि हामीले लगभग पहिलाको योजना अन्तर्गत 34 कट्टा 3.5 धुर जग्गा हो, तर अझै हामीले बढाएर लाँदैछौँ। त्यो जग्गा हामीले 85% भन्दा बढी व्यवस्थापन गरिसकेका छौँ। अब म यतातिर जान चाहन्छु। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी तपाईँहरूको निजामत कर्मचारी क्षेत्रमा नेपालको राष्ट्रिय सेवककोमा तपाईँहरू उच्च ओहदामा पुग्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ, साथ सहयोग छ। र हामीलाई गर्व पनि लाग्छ, हामी चाहिँ यहाँ त्यो साकेलामा अथवा कुनै पनि कार्यक्रममा अगाडि पछाडि हाम्रो मान्छेहरू होइन हुनुपर्ने बनाउने ठुलो समूह निर्माण गर्दा गर्व लाग्छ। त्योभन्दा अझ हजारौँ गुणा बढी मलाई चाहिँ गर्व फिल गरेको छ। किन भन्दाखेरि किराँत राईहरू पनि अब राष्ट्रिय सेवाको रूपमा अगाडि बढेको छ र गर्विलो तपाईँहरू व्यक्तित्वसँग किराँत राईका सुनसरी जिल्ला र त्यो सुनसरी जिल्लाको म दोस्रो कार्यकालको अध्यक्ष बस्न पाउँदा मलाई पनि एक किसिमको म गौरवान्वित भएको छु। र एउटा म्यामले भन्नुभएको छ, अविभाक्त होइन, यो भूगोलमा हाम्रो बाहुल्यता छ, हाम्रो कर्मचारीहरू पनि असङ्ख्य छौँ, तर हामीमा भएका कुनै पनि त्यस्तो चिजहरूको निमित्त चाहिँ सती साल जस्तो हाम्रो मातृ सङ्गठन याएका चाहिँ उभिनुपर्छ। म तपाईँलाई कमिटमेन्ट गर्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजेश हमालको डाइलगमा साथीलाई यो हात सलाम छ, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको सुरक्षाको निमित्त किराँत राईका सुनसरी जिल्लाको हात फलाम छ भन्छ। एउटा म उदाहरण दिन चाहन्छु। ज्ञानोदय स्कुलमा म पनि कुनै पार्टीसँग आबद्ध छु। पार्टीले एउटा प्रेसर दिइरहेको थियो, त्यहाँ दुईवटा शिक्षकको दरबन्दी थियो। ठ्याक्कै अघि भने जस्तै रेकर्ड हुँदैछ बालु, यो चाहिँ क्लिप काटिदिनुहोस्। अहिले उहाँ विज्ञान पढाउँदै हुनुहुन्छ धरानमै। त्यसले गर्दाखेरि तपाईँहरूको निजामत कर्मचारी क्षेत्रको आफ्नो नर्म्स हुन्छ हैन, आफ्नो विधि पद्धति प्रक्रिया हुन्छ, निष्ठावान तपाईँहरू गर्नुहुन्छ। हाम्रो आचरणै निष्ठावान हो हैन, इमान्दार हो। त्यति गर्दा गर्दै पनि यहाँको स्थानीय सरकारले तपाईँहरूमाथि अन्याय गर्छ भने तपाईँहरूको निमित्त हामी जे गर्न पनि तयार छौँ। मेरो पनि त्यो किसिमको स्वभाव हो। र तपाईँहरू, म कर्मचारी होइन, मेरो पेसा पनि छैन, केही व्यवसाय छ, तपाईँहरूको कर्मचारी, किराँत राई कर्मचारी धरानको अथवा सुनसरीको कोष निर्माण गर्नुहुन्छ भने त्यसमा मेरो पनि कन्ट्रिब्युसन रहनेछ 50,000, मेरो घरबाट अथवा व्यवसायबाट आएको। किनभने मलाई हामीले अरुण भाइ जब आइसक्नुभयो अध्यक्षज्यू, अब यो चाहिँ भावनात्मक कुरा अध्यक्षज्यू हो होइन, तर हामी यो याएफा चाहिँ विधि पद्धति प्रक्रियाभन्दा पनि भावना जोडेको हुनाले भाइ भन्नु हो। जब उहाँ आइसक्नुभयो, आइसकेपछि पहिलोचोटि हामीले लोकसेवा तयारी कक्षा, निःशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गऱ्यौँ होइन। फर्म भर्ने 141 जना, अन्तिम अन्तिममा खिँदै खिँदै होइन। हाम्रो त्यसको संयोजक यहाँ छ, हाम्रो अहिले खुवालु अनलाइन युट्युब च्यानलको हाम्रो किराँत राईका सुनसरी जिल्लाको सहसचिव चन्द्र बान्त, उहाँ चाहिँ त्यसको कोअर्डिनेटर हुनुहुन्थ्यो, संयोजनकारी। तर हामीले त्यो टार्गेट पुरा गऱ्यौँ, तर रिजल्ट के आयो त्यसलाई हामीले समीक्षा गरेनौँ। त्यो समीक्षा नगरेर हामीले दोस्रो लोकसेवा निःशुल्क तयारी कक्षा सञ्चालन गर्न सकेनौँ। अब फेरि म दोस्रो कार्यकालको निर्वाचित भइसकेको छु। मेरो 3 वर्ष भावी कार्ययोजना 3 पृष्ठको छ। त्यो 3 पृष्ठभित्रमा पहिलो पृष्ठमै पर्छ। फेरि पनि हाम्रो नानीहरूको लागि अब एसई सकिएको छ। एसईमा उत्तीर्ण गर्ने जेनदार विद्यार्थीहरूलाई हामी निःशुल्क प्लस टूको व्यवस्थापन गर्दैछौँ। साइन्समा, म्यानेजमेन्टमा र एजुकेसनमा 3टा विषयमा हाम्रो नानीहरूलाई निःशुल्क 100%, 75% हामीले कलेजहरूसँग त्यो किसिमको सम्बन्ध बढाइसकेका छौँ। र त्यसपछि हामीले अब के छ, यो प्राविधिक चाहिँ हाम्रो कर्मचारी हजुरहरूलाई थाहा छ, यदि किराँत राई आँखा सुनसरीले निःशुल्क लोकसेवा कक्षा सञ्चालन गर्नुपर्छ भने हामी चाहिँ तयारी छौँ। एक महिनाभित्रदेखि नै हामी सञ्चालन गर्नु भन्नुहुन्छ तपाईँहरूले, अब समय आएको छ भन्नुहोस्, हामी तयार गर्छौँ। हामीसँग स्रोत साधन आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ त्यो किसिमको दृढता सङ्कल्प छ। म आफ्नो योजनालाई जति सक्दो रिजल्टमा निकाल्नको लागि म तयारी हुने, भिड्ने मेरो स्वभाव भएको हुनाले तपाईँहरूले मलाई सल्लाह दिनुहोस्, कहिलेदेखि लोकसेवा तयारी कक्षा निःशुल्क सञ्चालन गर्ने भन्नुहोस्, त्यही दिनदेखि फेरि हामी सञ्चालन गर्छौँ। त्यसमा चाहिँ हामीले हेऱ्यौँ, हामीले अनुभव गऱ्यौँ विद्यार्थीहरूको कठिनाइ। तपाईँको माघदेखि गरेको निशाने डाँडा, निशान डाँडा, त्यहाँबाट तपाईँको 4 बजी एउटा बहिनी हिँडेर आउनुहुन्थ्यो। उहाँले सुरुदेखि अन्तिमसम्म त्यो कक्षा लिनुभयो, तर उहाँले त्यो लिइसकेपछि त्यो उद्देश्यले मिट खाए खाएन होइन, तर केही त्यो लोकसेवा लिने नानीहरू चाहिँ शिक्षण सेवामा चाहिँ पास भएर अहिले टिचर्सहरू भइराख्नु भएको छ। मलाई लाग्छ त्यो पनि हाम्रो उपलब्धि हो होइन। त्यसले गर्दाखेरि अबको मलाई लाग्छ हाम्रो किराँत राई कर्मचारी मञ्च अध्यक्षज्यूले एउटा कमिटमेन्ट गर्नुहुन्छ होला, आजको यो 16औं स्थापना दिवस मनाइ अब मनाउँदाखेरि यही हलमा मनाउँदाखेरि हामी चाहिँ हाम्रो योजना के छ, यो हल हाम्रो लागि सानो छ, हामी धुरीमाथि टपमा लगभग 300 350 जना अट्ने शानदार हरेक कुराले सुविधा, एसी युक्त हुन्छ कि साउन्ड प्रुफ हुन्छ कि के हुन्छ, हामीले चाहिँ बनाउने योजना सारेको छौँ। हाम्रो प्रमुख अतिथिज्यू ठ्याक्क भौतिक विकास मन्त्रालयमा हुनुहुन्छ, मलाई लाग्छ हामीलाई सहज हुन्छ। मैले मन्त्री भूपेन्द्र राईज्यूसँग पनि कुरा गरेको छु र हामीले योजना ब्याङ्कमा पनि हालेका छौँ।
बन्यो भने हामी शानदार रूपमा हामी सम्पन्न गर्छौँ। र त्यहाँनिर 16औं हाम्रो किराँत राई कर्मचारी मञ्चको स्थापना दिवस सेलिब्रेसन गरिरहँदाखेरि आजको 15औं स्थापना दिवसले गरेको कमिटमेन्ट हामीले रिजल्ट चाहिँ 16औंमा महसुस गर्ने किसिमले गर्नेछौँ भन्दै तपाईँहरूको साथ सहयोगको निमित्त मेरो व्यक्तिगत तर्फबाट र किराँत राईका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट रहने म प्रतिबद्धता व्यक्त गर्दै यही आउने वैशाख 29 गतेदेखि किराँत राईहरूको महान चाड साकेला बाहुली सुरु हुने भएको हुनाले तपाईँलाई अग्रिम 5085को साकेला बाहुलीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुनपारा।
उदाहरण दिनुभयो, एकजना कर्मचारी छनौट गर्दाखेरि जसरी आँखा चिम्लिनु भएको छ त्यसरी हाम्रो आफ्नो समुदायप्रति हामी चाहिँ एकदमै उदार भावका साथ अगाडि बढ्न सकौँ। सँगसँगै लोकसेवा तयारीको कक्षाको कुरा गर्नुभएको छ। लोकसेवा तयारी कक्षाको हामीले समीक्षा गर्न पाएनौँ। कारण के थियो भने हाम्रो एउटा पहिचानवादी मुद्दा अगाडि कोशी प्रदेशमा होइन, किराँत प्रदेश र कोशी प्रदेश बिचको एउटा एक किसिमको विवाद अगाडि बढेको थियो। त्यति बेला हामी आन्दोलनमा पनि जानुपर्ने भएकोले गर्दाखेरि त्यो हामीले गर्न सकेनौँ। र हाम्रो लोकसेवा तयारी कक्षा मार्फत सहभागी हुनुभएको मध्येमा एकजना चाहिँ सरकारी सेवामा प्रवेश गर्नुभएको छ भन्ने हामीले जानकारी प्राप्त भएको छ। तर उहाँको हामीले डिटेल चाहिँ हामीले यहाँ प्राप्त गर्न सकेनौँ र त्यो पनि एउटा हाम्रो उपलब्धि हो। तर हामीले अझै पनि हाम्रो अध्यक्षज्यूले भने जस्तै हामीले अझै पनि यो कार्यलाई अगाडि बढाउनुपर्छ। हाम्रो समुदायमा अथवा दूरदराजका समुदायमा, हाम्रो ग्रामीण क्षेत्रहरूमा भए पनि हामी त्यहाँसम्म पुग्नुपर्छ। हुन त यो सुगम स्थान भए पनि हामीले प्रभावकारी रूपमा र एकदमै निरन्तर गर्न सकेका छैनौँ। यो हामी सायद प्रतिबद्धता पनि जाहेर गर्छौँ, यो चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरामा। र अब यो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो किराँत राई कर्मचारी मञ्च केन्द्रीय कोषाध्यक्ष र आजका प्रमुख अतिथि ध्यानवीर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस किराँत राई कर्मचारी मञ्चको 15औं स्थापना दिवसमा जुन यो शुभकामना आदान प्रदान कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका किराँत राई कर्मचारी मञ्च जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, त्यसैगरी विशेष अतिथिमा किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, अतिथिज्यूहरू, यस किराँत राई कर्मचारी मञ्च सुनसरीका सल्लाहकार भुवन राईज्यू, उहाँ कुनै निजामती कर्मचारी अमुक निजामती कर्मचारी सङ्गठनको उच्च नेतृत्वमा पनि हुनुहुन्छ, जुन गर्वयोग्य कुरा हो। र अन्य अतिथिज्यूहरूमा धरान उपमहानगरपालिका नगर कमिटीका अध्यक्षज्यू, बारा नगरपालिकाका नगर कमिटीका अध्यक्षज्यू, भोजपुर किराँत राई कर्मचारी मञ्चको वर्तमान पनि होला जस्तो लाग्छ अध्यक्षज्यू, आज यहाँ यो सुनसरी जिल्लालाई कर्मक्षेत्र बनाएर विभिन्न सरकारी कार्यालयहरूमा आउनुभएको छ। हाम्रा चाहिँ किराँत राई समुदायका कर्मचारी मित्रहरू र निवृत्त जीवनमा जानुहुँदैछ, उहाँहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। र अन्य यो सुनसरीमा यो चाहिँ कर्मचारी मञ्चका विभिन्न पद र पदाधिकारी, सल्लाह के अरे सदस्यज्यूहरू र विशेष गरी मेरो आग्रहमा मेरो सहकर्मी एउटै ब्याजी पनि हुनुहुन्छ, झापा प्रदेश लेखा इकाइ कार्यालयका जुन महत्त्वपूर्ण मानिन्छ प्रदेश विङ्सहरूमा निशान्त राई लेखा नियन्त्रक हुनुहुन्छ, उहाँलाई पनि मैले सम्बोधन गर्दै सम्पूर्णमा सेवा नमस्ते हौवा भन्न चाहन्छु। विशेष गरी म दुईटा कुरा यहाँ म भन्न चाहेँ अगाडि पृष्ठभूमिमा पछि आउला। म यहाँ आज साह्रै खुसी छु। पहिलो कुरा हाम्रो समुदाय नै फिमेल डोमिनेटेड सोसाइटी, त्यसमा पनि महिला कर्मचारी मित्रहरू धेरै हुनुहुँदो रहेछ, खुसी लाग्यो। किनभने महिला अगाडि लाग्यो भने घर अगाडि हुन्छ, त्यो घरले समृद्धिको पथमा अगाडि जान्छ। त्यति मात्रै होइन, महिला अगाडि लागे हाम्रा चाहिँ आउने नानी बाबुहरू पनि यो सरकारी सेवामा लाग्नुहुन्छ जस्तो लगाउनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा लिएको छु। र म जहाँ जहाँ जान्छु म चाहिँ यसो हेर्छु, यो किराँत राई समुदायको चाहिँ सानातिना भाइ बहिनी देख्यो भने चाहिँ म चाहिँ ल विद्यार्थी भेट्यो भन्नेतिर लाग्छु कि, अनि ल यता पढ्नुपर्छ है भन्ने म त्यता त्यो बाटोतिर लाग्छु। र अर्को कुरो, किराँत राई यायोखासँग चाहिँ मेरो घाँटी जोडिएको छ, यो राजनीतिक शब्दावली पनि होला। र यो म दोस्रोचोटि यहाँ आएर म यहाँ यसरी बोल्दैछु, यो किराँत राई यायोखा सुनसरी जिल्ला कार्य समितिको भवनमा म लामो समयसम्म पहिला किराँत राई यायोखा केन्द्रीय कमिटीमा कार्यालयको चाहिँ पिस बिल्डिङ प्रोजेक्ट भन्ने थियो, लगभग 4 वर्ष मैले त्यहाँ काम गरेँ। र 4 वर्ष काम गर्दाखेरि अहिले जो संसद सचिवालयमा सचिव हुनुहुन्छ हर्कराज राई, उहाँ हुनुहुन्थ्यो प्रोजेक्ट म्यानेजर, र म चाहिँ त्यो वित्तीय अधिकृत भनेर चाहिँ लेखा अधिकृत भनौँ न, अनि अभिलेख अधिकृत दुइटै हेर्थ्यौँ। त्यति बेला चाहिँ यो पहिलो संविधान सभाको चाहिँ निर्वाचन भएर यो चरम आन्दोलनको बेलामा म चाहिँ त्यहाँ पुगेको थिएँ, मास्टर्स डिग्री पनि पढ्दै थिएँ। र 12वटा थेमेटिक कमिटी जुन त्यो संविधान सभामा थियो, संसदीय समितिहरू, त्यो समितिको अधीनमा रहेर चाहिँ हामीले पूर्वका 11वटा जिल्लाबाट हामीले चाहिँ सुझावहरू सङ्कलन गरेर जुन हाम्रो चाहिँ समुदायलाई लक्षित हाम्रो हक अधिकार पहिचानका कुराहरू, अग्राधिकारका कुराहरू थिए, त्यो सुझावहरूलाई चाहिँ हामीले त्यहाँ सिसिटी भन्ने थियो त्यो बानेश्वरमा, त्यहाँ हामीले त्यो मार्फत संविधान सभामा बुझाएको। तर त्यत्रो परिश्रम गरेर लगानी गरेर जे पनि वैदेशिक सहयोगबाट भए पनि हामीले बुझाएको सुझावहरू चाहिँ खेर गयो। खेर गएर दोस्रो संविधान सभाको चुनाव भए, जुन हाम्रो समुदाय हाम्रो हक अधिकार पहिचान विपरीत आए। अब म यो निजामती कर्मचारी त हो अलिकति मैले ब्याकग्राउन्डमा, तर यो बोल्न त हुँदैन थियो होला, तर किनभने जुन हाम्रो समुदायको जुन हाम्रो इतिहासको जुन स्पिरिट छ त्यो हामीले खुलेर आउनै पर्छ, हामी जतिको मान्छेले लाग्नै पर्छ, त्यो अगाडि बढ्नै पर्छ जस्तो लाग्छ। किनभने यो हाम्रो किराँत समुदाय नेपालमा 32 पुस्ता राजाले करिब 1200 वर्ष जति नेपालमा शासन सञ्चालन गरेका थिए, तर हामी आज कहाँ छौँ त्यो गहन प्रश्न छ। हामीले त्यो चाहिँ अध्ययन गर्नु बाँकी नै छ, गर्दै जानुपर्छ, निर्मम ढङ्गले विश्लेषण गर्नुपर्छ। हामीलाई, हाम्रा समुदायलाई राज्यले निर्मम ढङ्गले चाहिँ नियोजित रूपमा पछाडि पारेका र हामी परिएका भन्छु म चाहिँ। यसो हेर्छु म ओखलढुङ्गा 5 वर्ष बसेँ, राई समुदाय चाहिँ कहीँ पनि त्यहाँ ओखलढुङ्गाको गतिलो उर्वर राम्रो ठाउँमा छँदै छैन, सबै डाँडा काँडा भिर पखेरा मात्रै छ। यसो बुझ्दै गएको अनि त्यहाँ चाहिँ निरन्तर अब छलफल किराँत राई यायोखासँग जिल्ला कार्य समितिसँग हुन्थ्यो। अनि इतिहास बुझ्दै गएको जहाँ जहाँ राम्रो चाहिँ उर्वर भूमिमा हाम्रो समुदाय बसेको रहेछ। अब कुनै पौडेलले कुनै अमुक चाहिँ अब थर्काले चाहिँ माथिबाट ट्याक्कै चाहिँ वीरता ल्याउने सबैले खेदिने। र जुन त्यो अहिले रुम्जटार नेपालमै प्रख्यात छ, एकदम उर्वर भूमि, राम्रो हेर्दा पनि त्यो ठाउँ पहिला चाहिँ त्यहाँका बायुङ राई र रुम्दाली राईहरू बस्दैछन्। जब जब उताबाट इतिहासमा चाहिँ उताबाट चाहिँ शाह राजाहरू चाहिँ शाह राजाका सेनाहरू आए, आउँदाखेरि त्यो त्यहाँ ठुलो लडाइँ भएछ, सबै सेना चाहिँ गुरुङै गुरुङ रहेछ होइन, ठुलो लडाइँ भयो। अब यसो हेर्दा पछि त आफ्नै आफ्नै फेसको छ, अनि सम्झौता गरेर चाहिँ त्यहाँ गुरुङहरूलाई बस्न दिएका रहेछन्। त्यो कुना कुनामा चाहिँ राईहरू पनि छन् होइन। अनि रुम्दाली र बायुङ चाहिँ तलतिर झरे र त्यहाँबाट एउटा सिस्ने खोला भन्ने बग्छ, त्योको पानी अहिले पनि त्यहाँका राईहरूले खाँदैन, किनभने त्यहाँ युद्ध गरेर हतियार धोएको रहेछ। र यस्तो कुराहरू गर्दाखेरि कम्तीमा मलाई चाहिँ बित्छ है होइन, मलाई चाहिँ मनमा पर्छ। सानैदेखि मैले चाहिँ रामप्रसाद राईका चाहिँ इतिहासहरू, नारदमुनि धुर्म राईका इतिहासहरू पढेर आएको होला। म कहिले पनि ब्रिटिस आर्मीमा चाहिँ वा सेनामा भर्ती हुने प्रयास पनि गरिनँ। त्यो पनि नराम्रो होइन, त्यतिकै त्यति बेला शासकले जे बाटो देखाए त्यही लागे। र अब के भन्न, मैले ब्याकग्राउन्ड कहाँ जोड्दैछु भने वास्तवमा कसैले अन्यथा नलागोस्, अब कसैले कोहीले चाहिँ भन्थे होइन, सत्ता भनेको चाहिँ बन्दुकको नालबाट जन्मिन्छ भन्थ्यो, तर होइन रहेछ। मेरो 10 वर्षको भोगाइ भने सत्ता भनेको एउटा सिग्नेचरले जन्मिँदो रहेछ। एउटा उच्च पदका तहका योजना निर्माणका कुरा, शान्ति सुरक्षा व्यवस्थापन गर्ने कुरामा होइन, एउटा सिग्नेचरले सत्ता चाहिँ जन्मिँदो रहेछ, शासन गर्दो रहेछ। त्यो हिसाबले म यहाँ जोड्न खोजेको चाहिँ कहाँ भने किराँत राई आयोगका हाम्रा चाहिँ अभिभावक संस्था, म त्यहाँ हुँदाहुँदै जब नेपाल चाहिँ सङ्घीय शासन प्रणालीमा जाने भयो, समानुपातिक समावेशी शासन प्रणालीमा जाने भयो, तब जुन आरक्षणको कोटाको व्यवस्था गरेको थियो त्यति बेला किराँत राई आयोगले यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने संस्था छ, त्यहाँबाट संस्थागत सुधार भनेर 3 लाख जति चाहिँ पैसा आउँथ्यो वार्षिक। र एउटा नेतृत्वको भिजनले उसको रणनीतिले कति काम गर्दो रहेछ भनेर अहिले जुन देखिएको छ, जितपाल किराँती, त्यति बेलाका चाहिँ अध्यक्ष सोमाया राईहरूले चाहिँ बसेर ल यो पैसा चाहिँ अब हामीले अब यो लोकसेवा को तयारी कक्षा सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूले सञ्चालन गर्नुभएको हो। त्यति बेला लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने पनि लगभग यस्तो अहिले जस्तो बग्रेती इन्स्टिच्युटहरू थिएन र म त्यहीँ काम गर्थेँ। म चाहिँ अब मास्टर डिग्री सक्नुपर्छ अनि लोकसेवा पढ्नुपर्छ भन्नेतिर लागेँ र उता एनजिओ आइएनजिओतिर पनि जागिर खाइयो। र त्यो भिजनले गर्दाखेरि निरन्तर के छ, अब हाम्रो राई समुदायका साथीहरू विशेष गरी चाहिँ उहाँ सरले भन्नुभयो, निशान सरले पनि भन्नुभयो, म पनि 59 सालमा चाहिँ किराँत राई विद्यार्थी सङ्घको महाधिवेशनमा इलाममा हुँदाखेरि चन्द्रविक्रम राई अध्यक्ष हुँदाखेरि म पनि कलेजको प्रतिनिधि भएर गएको होइन, त्यो चेत भएको मान्छे। र अब त्यो चाहिँ पहिलो बेनिफिट चाहिँ कसले भेट्यो भन्दा त्यो समुदायको पनि राईको पनि जो जो त्यो चेतनामा चेत खुलेका थिए वा किराँत राई विद्यार्थी सङ्घमा जो जो लागेको थिए पहिलो विद्यार्थी नै हाम्रो चाहिँ यहाँ उनै भयो होइन। सबै लोकसेवा क्लास लिने, ड्याङका ड्याङ पास गर्ने, खिलराज राई, प्रतिभा राई, भोगीराज राई, अनिल किराँती, तपाईँ हामी बिस्तारै लाग्यौँ। र त्यो भिजनले गर्दाखेरि एउटा यायोखाको त्यो दूरदर्शी निर्णयले गर्दाखेरि आज किराँत राई कर्मचारी के अरे किराँत राई समुदायबाट चाहिँ धेरै विद्यार्थीहरू चाहिँ समुदायबाट यहाँ निजामती सेवामा अन्य सेवामा पनि आकर्षित भएर चाहिँ यहाँ हामी कार्यरत छौँ। र त्यसको लागि चाहिँ म किराँत राई यायोखालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र कर्मचारी मञ्चको तर्फबाट पनि। र किराँत राई कर्मचारी मञ्च चाहिँ गठन भएको भन्ने कुरा चाहिँ यहाँ अलिकति अब म जानकारी दिन चाहन्छु। 2067 साल चैत्र 21 गते रहेछ है, चैत्र 21 गते र 23 गते पारेको चाहिँ अब त 21 गते हो, अब त आउने शनिबार जुन दिन हुन्छ हामीलाई त बिदा पनि त चाहियो नि त, सार्वजनिक बिदा, त्यो भएको हुनाले आज यो 23 गते भएको हो। तर फर्मली के अरे वीरबहादुर राईको अध्यक्षतामा हाम्रो अहिलेको चाहिँ प्रमुख आयुक्त प्रेम कुमार राईज्यू सल्लाहकार, त्यसै गरी अमृत बहादुर राई, अहिले यो कन्सेप्सुअल कुरा चाहिँ कसरी आयो भन्ने कुरा म भन्छु। र त्यो 21 गते यो फर्मली स्थापना भएको र आधिकारिक रूपमा दर्ता चाहिँ हामी आइसकेपछि यो चाहिँ 69 सालमा आधिकारिक रूपमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा, कर कार्यालयमा सबै रूपमा हामीले चाहिँ फर्मली कानुनी रूपमा स्थापना भएको। र किराँत राई कर्मचारी मञ्च चाहिँ अब कसरी गठन भयो भन्दाखेरि हामी निरन्तर रूपमा हाम्रा चाहिँ उच्च प्रशासकहरू जो वीरबहादुर राई सर हुनुहुन्छ लोकसेवाको सदस्य, त्यसै गरी चाहिँ प्रमुख आयुक्त हुनुहुन्छ, अनि यहाँ अहिले परराष्ट्र सचिव हुनुहुन्छ अमृत बहादुर राई हो, उहाँहरूसँग निरन्तर सघन सल्लाह सरसल्लाह चाहिँ हामी लिने गरेका छौँ, उहाँहरूकै मार्ग निर्देशमा हिँड्ने गरेको छौँ। र अघि भुवन म्याडमले भन्नुभयो वीरबहादुर राई चाहिँ सहसचिवबाट निवृत्त भन्नुभयो, उहाँ चाहिँ सचिवबाट निवृत्त भएको म जानकारी गराउन चाहन्छु। 28-22 दिन सचिव हुनुभएको थियो, 22 दिन सचिव बनायो भनेर पत्रिकाले खेतो पनि खनाएको थियो है। अनि जब अब प्रेम कुमार राई सर चाहिँ शाखा अधिकृत भइसक्नु भएको रहेछ, जब चाहिँ अब फ्रेस अधिकृतको रूपमा अमृत बहादुर राई सर आउनुभयो र चाहिँ उहाँ अमृत बहादुर राई सर र वीरबहादुर राई सर चाहिँ एउटै ब्याजी र उहाँहरूलाई चाहिँ अन्य समुदायले चाहिँ पहिले सोध्ने होइन, तिमीहरू त लाहुरे चाहिँ जानुपर्ने, किन यता आयो भनेर सोध्नु भयो हुन्थ्यो अरे। अनि उहाँहरूले जवाब चाहिँ लाहुरे चाहिँ नापिन चाहिँ गएको तर हाइट पुगेन भनेर चाहिँ दिनुभएको अरे। र त्यो उहाँहरूलाई नि बिज्यो होला सायद। त्यो भएको हुनाले अब हामी त यत्रो के अरे करिब 1000 वर्षभन्दा अगाडिको शासक होइन, यत्रो शासन गरेको समुदाय, तर अहिले चाहिँ यो के अहिले चाहिँ मार्जिनलाइज ग्रुपमा शासकीय रूपमा, राजनैतिक रूपमा, प्रशासनिक रूपमा चाहिँ किन पछाडि पर्यो त? अन्य देशको सेवा मात्रै गरेर बस्ने हो त? त्यही विदेशी चाहिँ मुलुकको सेवा गर्ने एउटा जुन हाम्रो बिम्ब बनेको छ त्यसलाई तोड्नुपर्छ। अब किराँत राई समुदाय पनि शासनमा पुगेर कुशल प्रशासकको रूपमा काम गर्न सक्छ है। अब हाम्रो समुदायले चाहिँ जसरी पनि यो भित्र चाहिँ यो सार्वजनिक प्रशासनभित्र ल्याउनुपर्छ भनेर उहाँले फर्मली यो कर्मचारी मञ्चको गठन गर्नुभएको रहेछ। र त्यही कर्मचारी मञ्चले निरन्तर यो लोकसेवा क्लास सञ्चालन गरिरहेको छ। त्यसको विरासतको रूपमा अहिले एकदम किराँत राई यायोखाले चाहिँ सबैभन्दा गर्व गर्ने कुरै यही कर्मचारी मञ्च भएको छ होइन। मेन विङ होइन, मेन अङ्ग आधार नै हाम्रो चाहिँ के छ, किराँत राई कर्मचारी मञ्चको गतिविधिहरू छ, जुन एकदम प्रशंसायोग्य, स्वागतयोग्य नै छ। किनभने म चाहिँ किराँत राई कर्मचारी मञ्चमा चाहिँ पछि मात्रै आएको। अब अभिलाल सरको कुरा गर्नुभयो, अभिलाल सरलाई चाहिँ मैले एकदम होस्टेल खोजिदिएर आर्थिक नोट सबै सहयोग गरेर मैले पढाएको होइन, मभन्दा एक ब्याच पछाडि। र अभिलाल सर अहिले महासचिव हुनुहुन्छ। र म चाहिँ अब पहिला याएखामा पनि धेरै काम गरेँ, सचिवालयमा पनि काम गरेँ। अब म यो मञ्चतिर चाहिँ लाग्दिनँ भनेको फेरि आउनुपर्छ, यो टिम बनाउनुपर्छ भनेर आएको होइन। अब यो निरन्तर जारी छ। र जुन चाहिँ फन्डको कुरा गर्नुभयो, फन्डमा अलिकति अहिले म केन्द्रीय कोषाध्यक्ष पनि भएको छु। अहिले भर्खर अडिट पनि लेखा परीक्षण प्रतिवेदन पनि बनाएर पास गरिसकेका छौँ। र हामीले टार्गेट राखेको 1 करोड हो, तर पुग्यो 2 करोड 4 लाख, 2 करोड 4 लाख। अघि मात्रै हाम्रो अध्यक्षज्यूले 5 लाखको चाहिँ एउटा चाहिँ डिपोजिट भयो है ब्याङ्क भनेर मलाई यहाँ वाट्सएप गरिदिनु भएको थियो। हजुरहरूलाई म के एस्योर गर्न चाहन्छु भने हाम्रो यो पुँजी कोष हो, पुँजी कोषको पैसा हामीले कतै जाँदैन। हामीले हाम्रो त्यो हाम्रो के विनिमयले पनि संशोधन गरेर यो कोष चाहिँ अहरणीय होइन, यसलाई कसैले कुनै कमिटीले पनि हरण गर्न पाउँदैन है, यसलाई फुटाउनु पाउँदैन भनेर हामीले विनिमय नै लेखेका छौँ। र म सगर्वका साथ भन्छु, ल किराँत राई कर्मचारीको कति धेरै काम गरिन्छ, ल आज चाहिँ कर्मचारी मञ्चको फन्डबाट एक कप चिया खाउँ भनेर अहिलेसम्म मैले भनेको छैन। 1-1.5 वर्ष भइसक्यो मैले चाहिँ यो के अरे कोषाध्यक्ष भएको होइन। र हाम्रो कोष चाहिँ निरन्तर बढ्ने क्रममा छ। र त्यो कोषले चाहिँ सहसचिवदेखि सहसचिवदेखि तलका सबै क्लासहरू, खरिदारसम्मका क्लासहरू चाहिँ हामी निरन्तर सञ्चालन गर्ने गरेका छौँ। र म्याडमले अघि भन्नुभयो त्यो कोषको विषयमा अलिक अस्पष्ट भयो कि भन्नुभयो, वास्तवमा अस्पष्टै थियो त्यो, किनभने ओखलढुङ्गामा मैले पनि, म त्यहाँ कार्यरत थिएँ, म केन्द्रमा हुँदा पनि त्यही जिल्ला कार्य समितिको साथीहरूले हामीले पनि फन्ड बनाउने कि अलिकति यसो पत्रिका सत्र के अरे यो भित्तेपात्रो केही निकालेर भन्दाखेरि केन्द्रका साथीहरूलाई सोद्धाखेरि होइन त्यसो नगरौँ न, अब त्यो फन्ड जिल्ला जिल्लामा फन्ड चाहिँ खोल्दै जाँदाखेरि अब हाम्रो फेरि केन्द्रको फन्ड चाहिँ हामीले जो लक्षित गरेका थियौँ त्यो चाहिँ नपुग्ने हो कि भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले तत्कालै रोकौँ न भनेर उहाँहरूले हामी केन्द्रीय कमिटीकै निर्देशनमा चाहिँ हामीले रोकेको हो होइन। किनभने हाम्रो लक्ष्य त अब अलिक बढाएर चाहिँ त्यो नितान्त लोकसेवा त्यसको ब्याजबाट नै आउने हो हामीलाई त क्लास त। र एउटा चाहिँ इमुलल्याम भन्ने पत्रिका हामीले प्रकाशन गर्छौँ। पोहोर हामीले 18 लाखबाट त्यो 18 लाख त्यो पत्रिकाबाट चाहिँ हामीले निकालेछौँ। 18 लाख विज्ञापन भनौँ न, सचेतनामूलक विज्ञापन। र मेन फन्ड त त्यही दुईवटा, त्यही एउटा चाहिँ पुँजी कोषमा आउने सहयोग हो, अर्को त्यही इमुलल्याम प्रकाशन हो। अब यहाँ मैले भन्नै पर्छ, अब एउटा सामाजिक काममा इन्भल्भ भइसकेपछि र एउटा संस्था चाहिँ एउटा चाहिँ यायोखा किराँत राई यायोखाको एउटा चाहिँ भातृ सङ्गठनको रूपमा स्थापना भइसकेपछि यो हाम्रो चाहिँ मेन ध्येय, मेन उद्देश्य, मेन लक्ष्य भनेकै सार्वजनिक प्रशासनमा यो हाम्रो समुदायबाट कसरी बढीभन्दा बढी उच्च तहमा है, फेरि सहभागी मात्रै बढाउने होइन कि उच्च तहमा कसरी नीति निर्माण तहमा हाम्रो समुदायका चाहिँ मान्छेहरूलाई पुर्याउने भन्ने हो। तर जति चलायमान डाइनामिक गतिशील हुँदै गयो आश पनि त्यति नै बढ्दो रहेछ। अब हामीले त के के गरेनौँ भनौँ न, चाहिँ है पहिचानको आन्दोलनमा आर्थिक सहयोग गर्नु परेन कि होइन, निर्वाचन अब भन्नै पर्छ।